जिन्दगी देखेर वाक्क लागेको त्यसलाई अब के गर्नु त।
यहाँ मान्छे मऱ्यो अरे भन्ने कुरा हल्ला आइरहेछ। अनि यहाँ पुलिसहरू सर अगाडि कुद्दै थियो कि, अनि हामी पनि ल के भएछ भनेर पछाडि आउँदाखेरि यहाँ मान्छे मऱ्यो अरे भन्ने कुरा छ। के भएर मऱ्यो, कहाँ मऱ्यो, मिडियाहरू पनि आइरहेछ, मैले त्यहाँ देखिरहेको थिएँ अघि एक दुईवटा। अनि यहाँनिर एकदम मान्छे गइरहेछ हेर्नु जङ्गलको बिचमा। अब को मऱ्यो, के भएर मऱ्यो, उहीँबाट त्यहाँ छ।
बिजुरीबाट ओह्रालो पशुपतिको 20 नम्बर गेट झर्नेपट्टि गएको हो कि
कहाँ नि यो निकै तल हो घटेको घटना,
हो यहाँ अलिक तलै हो के।
तलै घटेको है।
हजुर। रोहन भाइ उता केटाहरू छ कि छैन?
म यो समाधिमा बसिराखेको छु। अब यता हेर्नु भयो, त्यहाँ आत्महत्या भएको छ यार, मलाई कस्तो डर लाग्यो। त्यो होस्, उनीहरूको आफन्त आए है, अनि रुँदै रुँदै कस्तो मन दुख्ने। यस्तोमा यहाँ कुवा छ है, यति राम्रो है।
सहस्र मुनि झरेको हेर्नु नि त थोपा थोपा।
यो गङ्गाको नाम के अरे? हजुरसँग भेटेर मलाई यही चाहिँ खुसी लाग्यो कि
यो सहस्र गङ्गा जल भनेको यही सहस्र गङ्गा।
सहस्र गङ्गा है। यो आफै आएको है दाइ, ए दाइ सरी गुरु भन्नुपर्ने है, नरिसाउनु ल।
एकदम होइन, ठिकै छ, केही फरक पर्दैन। सहस्र गङ्गा हेर्नु झरेको यहाँ हेर्नु त, सहस्र गङ्गा जल।
जस्तै यो चाहिँ ल एकैछिन ल, यो चाहिँ कहाँ छ भन्दाखेरि यो पशुपतिको यताबाट छ। हजुरले यसको बारेमा भनिदिनु न ल अब चाहिँ मजाले।
यो हेर्नु सहस्र गङ्गा जल भनेको यही हो। यो शुद्ध हेर्नु कस्तो पानी हेर्नुहोस्, त्यहाँ थोपाहरू कसरी झरेको नि। सहस्र गङ्गा जल यो अष्ट यो रुद्र गुरु नागका यी भनेका गुर्बे नाग यहाँ उत्पत्ति, गुर्बे नाग उत्पत्ति भएका ठाउँ भनेको यहाँ हुन्।
गुर्बेनाग
यसका शिर भनेको माथि अखण्ड धुनीमा हो, विश्व ब्रह्माण्ड धुनीमा हो। त्यहाँ म स्नान गर्नभन्दा आइरहन्छु दिनमा।
अखण्ड धुनी। ए होइन, मैले तपाईँले अघि भन्दाखेरि नि म त नजिकै पनि पानी देखेको थिएँ नि त, तपाईँले भेटेर मलाई यहाँ ल्याउनु भएको।
हजुर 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 त्यसमा होइन, यो चाहिँ भनेको शुद्धि, यो सहस्र गङ्गा भयो, सहस्र जल भयो, त्यो भनेको एउटा पाइने।
खासमा त म माथिल्लो कुवामा जान आँटेको थिएँ नि त, त्यो अघि सिमेन्ट लगाएको। होइन, मैले बुझ्न खोजेको चाहिँ तपाईँहरूको जुन धुनी हो त्यसको आफ्नै आफ्नै कुवा हुन्छ र त तपाईँले त्यहाँ जान मान्नु भएन, अनि किन मान्नु भएन?
हजुर हजुर अखण्ड आफ्नो कुवा हो, छुट्टा छुट्टै म यो मेरो प्राइभेट हो।
नजिक त त्यहाँ छ भनेको, यहाँ अरूले पाउँदैन, यो तपाईँको मात्रै है।
हजुर अरूले पाउन्न यो मेरो।
ल खुसी लाग्यो होइन। यसरी चाहिँ यो पानी पनि प्राइभेट हुँदो रहेछ क्या मन्दिर हुँदै।
अब नुहाउनलाई शुद्ध आफूलाई जल चाहिन्छ होइन।
हामी त अब हामीलाई त थाहा छैन नि त, हामी त जङ्गलको पानी जहाँ पनि खाइदिने भन्ने छ। गुरु पनि हुनुहुन्छ होइन। तपाईँलाई म दुईवटा कुरा भन्छु कि होइन, आत्महत्या गर्नु के हो खासमा,
हजुर आत्महत्या गर्नु भनेको नरक पिचाजमा जानु हो, त्यसले स्वर्गमा कहिले पनि बास पाउँदैन। त्यति हो मैले जानेको।
अनि अर्को पनि के, हत्या गर्नु भनेको चाहिँ के हो?
हजुर हत्या गर्नु र त्यो गर्नु एउटै कुरा हो। त्यो नरक पिचाजमा जान्छ, त्यो कहिले स्वर्गबाट हुँदैन। तिनीहरू भनेको भूत पिचाजमा जाने हुन्, तिनीहरूको आत्मा भनेको, तिनीहरूको सास भनेको वायु भन्छ, वायु भनेको त्यसरी जाने हुन्। तिनीहरूले कहिले मुक्ति पाउँदैनन्, मानव चोला पाउँदैनन् उनीहरूले।
मुक्ति पाउँदैन होइन। भन्न स्वर्ग पाउन चाहिँ के गर्नुपर्छ त?
धर्म कर्म र आफूले बाँचेको आफ्नो जतिसम्म लेखान्तले लेखेर आएको छ र आत्महत्या नगर्ने, आफूले त्यही अनुसारले आफ्नो जीवन गयो भने त्यही नै हो स्वर्ग पनि।
अब यहाँ जङ्गल पनि सफा गरिराख्नु भएको छ के होइन, जस्तै जङ्गल नभनौँ कुवा, जलस्रोत भनौँ न।
होइन एउटा पानी मैले स्नान गर्ने ठाउँ भनौँ न।
स्नान होइन नि, यो त जलस्रोत हो नि त। अब यो चाहिँ भएन भने त हामी बाँच्न सकिँदैन नि त होइन।
हजुर
यहाँ बाँदरहरूले पनि पानी खान पाए, सफा पानी होइन, बागमतीको त खाइसक्नु छैन नि त गुरु।
हजुर हजुर के भएर जान्छ
ल यार, आज दुःखद घटना छेउमै घटे पनि एउटा खुसीको कुरा चाहिँ के भने जीवनमा दुःख र सुख चाहिँ सँगसँगै हुँदो रहेछ के। अब यहाँ यसरी मजाले चिसो पानीले नेचुरल्ली मुख धुन पाइयो। यहाँदेखि यता यस्तो छ बाटो, बाटो यस्तो छ है होइन। आज अचानक आए पनि मलाई चाहिँ दुइटै अनुभूति भयो के। एउटा सुखको अनुभूति के भयो भन्दा यस्तो ठाउँमा आउन पाइयो होइन, जे भए पनि यति गजबको ठाउँमा भने दुःखको अनुभूति यहीँ तलतिर एउटा घटना घट्यो र मैले फेरि जान्छु भने थिएँ, डर लाग्यो के। भन्नाले कस्तो के अब मान्छे कस्ता कस्ता हुन्छन् होला होइन, कस्तो रुन्छन् होला आमाहरू है, उसको मम्मीहरू कति रुन्छ होला के। मलाई चाहिँ सबसे डर लागेको चाहिँ के भने को आएर त अघि रुँदै गयो होइन, गुरु तपाईँ आइसकेपछि एकजना आएर रुँदै गयो के,
हो, त्यसो आफन्त रहेछ।
आफन्त रहेछ होइन। अनि त्यस पछाडि को आएर रुँदै गयो है, अब त्यसको मम्मी कस्तो रुन्छ होला के, त्यो भाइ त बच्चै छ, मम्मी त पक्कै छ, अथवा आमा दिदी बहिनीहरू, दिदी बहिनी दाजुभाइहरू लास्ट टाइम माया गर्छ नि। अब यति धेरै माया गर्छ होइन, आमाले त जन्माएको है। कसम म चाहिँ त्यो कुराले चाहिँ यति हान्छ कि मलाई त्यो भाइ देखेर भन्दा पनि अब उसको आफन्त देख्दाखेरि मलाई नराम्रो फिल हुन्छ भनेर म नजाने नै विचार गरेँ यार। ठिकै छ, यहाँ सुटिङ भइरहेछ, एकदम सुटिङ चलिरहेछ यहाँ। अब यहाँ मासतिर जान्छु अनि यता मान्छे हिँडिरहेछन्। यो विश्वरूप मन्दिर कि के भन्ने हो, कस्तो दामी छ कि। गणेशजी यहाँ चाहिँ मैले पहिले पनि यहाँको भिडियो बनाएको छु होला। पहिले 26-27वटा बनाउँछु भन्दा पनि बनाएको थिएँ, अहिले पनि होइन। यो चाहिँ गोरखनाथ होइन। सरसफाइ चाहिँ भएको भएकै छ है पशुपति फेरि होइन। शिवरात्रि पछाडि पनि सरसफाइ भइरहेछ, टुरिस्टहरूको सङ्ख्या बढिरहेछ, दामी देखिन थाल्यो है अहिले चाहिँ। मैले फेसबुकमा पोस्ट चाहिँ गरिदिएको छु त्यो घटनाको, तर युट्युबमा हालिहाल्न चाहिँ मन लागेन कि। मापाका मेरो त्यो न्युजको जर्नै होइन नि होइन, क्यामेरा बोकेर अलरेडी मान्छेहरू आइरहेको थियो होइन। सो मलाई हालेन। यो चाहिँ मलाई राम्रो लागेको यार, भिडियो बनाउँदा हुन्छ यसको।
हुन्छ हुन्छ, बनाउनु।
भोकालाई भोजन प्यासीलाई पानी, जय महाकाल युवा समूह निःशुल्क भोजन वितरण महाअभियान सहयोगको लागि क्युआर कोड पनि रहेछ है। यहाँ तपाईँहरूले फ्रीमा खुवाउनुहुन्छ है?
हजुर, बिजी मलमा अहिले पनि छ।
पहिले बिजी मलमा थियो नि होइन?
हामीले यहाँ बिजी मलमा र अहिले त हामीले देशैभरि धेरैवटा जिल्लामा खुवाइरहेछौँ। पूर्व मेचीमादेखि लिएर दमकमा, महेन्द्रनगर, धनगढी, दाङ।
होइन, अस्ति म छिरेको थिएँ कि यहाँ, अनि यहाँको एउटा भिडियो चाहिँ बनाउँछु भन्दै थिएँ, मलाई मन लागेको है।
हजुर हजुर।
युट्युबमा भर्खर गर्दै थिएँ, फेरि भ्याएन पशुपतिनाथको यता र उताले।
ए
तर के भन्दाखेरि मैले बिजी मलमा देखेको थिएँ, अनि यहाँ देखेँ कि नाम एउटै देखेको थिएँ कि, किनभने म पहिले मैपी बस्थेँ होइन, अनि त्यति बेला।
अँ अँ बिजी मलमा अहिले बिजी मल अगाडि अहिले पनि भइरहेछ। अहिले उता अलिकता भित्र खुवाउँछौँ, भित्र विष्णुमती खोला छेउमा, त्यहाँ अहिले पनि चलिरहेछ।
ए त्यो बाटो बनाउने भएर अहिले नभएको होइन।
हजुर, बाटो बनाउने भएर।
ल ठिक छ। तपाईँहरूले चाहिँ यो सबै फ्रीमा है?
फ्रीमा खुवाइरहेछौँ।
दिनमा कति 40-50 जना खुवाउनुहुन्छ मिनिमम
सयौँ हुन्छन्।
पर डे?
पशुपतिमा मात्र 200जना जति हुन्छन्, 100जना जति हुन्छन्।
उता बिजी मलमा योभन्दा बढी? जस 200-300 जनालाई पर डे भनेको त टन्नै खर्च हो नि त एक तरिकाले।
नेपालभरिमा गरेर हामीले 1000जना जतिलाई खुवाइरहेछौँ अहिले दिनमा।
तपाईँहरूको चाहिँ के ग्रुपै छ, युनिटै छ, के छ?
हाम्रो एउटा समूह हो यो, युवा समूह, जय महाकाल युवा समूह।
यो ए ल धन्यवाद है। यो चाहिँ नि ठ्याक्कै यहाँ हेर्नु लाइटै बलेको रहेछ यार आज, अस्ति बलेको थियो। यहाँ माथि यस्तो घन्टी छ है, अनि यहाँ चाहिँ यस्तो छ है। अरे यहाँनिर हेर्नु, यहाँनिर हेर्नु न नन्दीको छ यो छ। अनि यहाँनिर यसरी यो घन्टी जस्तै गेटबाट छिर्ने बित्तिकै के सबसे सुरुमा म प्रायः यहीँबाट छिर्छु, घन्टी बजायो अनि चल्यो यता। अनि यहाँ चाहिँ यस्तो छ के भाइले पनि हेर्छु।
यस्तो छ कि अन्डरग्राउन्ड हो क्या यो, यस्तो ब्याकबाट देखाउँछु यार। गाडी कुदिरहेछ, च्याप्प कुद्छ यहाँ चाहिँ। यसका साथै आजको भिडियो यही समाप्त गरौँ। धन्यवाद। हर हर महादेव।